हो, तिर्खा हो, नशा हो, प्यास हो, आस्था, प्रेम र पूजा हो, कहिल्यै नमेटिने धित हो।
भाव लागेको छ, कतै उत्सव त कतै घाउ लागेको छ। हिजो घर फर्केका खुसीहरूले भने फेरि यो देश छोडी जाउँ लागेको छ।
परिचर्चा कार्यक्रम यो शुभ दिन शुभ समय 82 साल जेठ 17 गते शनिबारका दिन यो माहौलमा हुन लागिरहेको छ। यो भव्य सभ्य समारोहलाई आयोजना गर्ने सौभाग्य प्राप्त गरेको छ नेपाल पत्रकार महासंघ झापाले। महासंघ झापाले आज एउटा नौलो कार्यक्रमको पनि सुरुवात गरेको छ। बिटु केसी पत्रकार आफैमा लामो समयसम्म पत्रकारिता गर्नुभयो। प्रवासमा पनि लामो समय पत्रकारिता साहित्य सिर्जनामा उहाँले धेरै आफ्ना जीवनका उमेरहरू खर्चनु भएको छ। त्यो लामो प्रवासको बसाइलाई बिट मार्दै फेरि आफ्नै कर्मभूमिमा फर्किएर फेरि पनि साहित्य सिर्जनामा उहाँ तल्लीन हुनुहुन्छ। उहाँको पहिलो मुक्तक संग्रह 2075 सालमा मायाको मात यसअघि पनि प्रकाशित भइसकेको छ। हामी धेरैले अध्ययन पनि गरिसकेका छौँ होला, मुक्तक पढि पनि सकेका छौँ होला। आज यो धित गजल संग्रह धित मरुन्जेलसम्म नमरुन्जेलसम्म 2 घण्टासम्म हामी यहाँ श्रवण गर्नेछौँ। यो गजललाई पनि दिनुहुनको लागि आयोजक नेपाल पत्रकार महासंघ झापाका अध्यक्ष आदरणीय एकराज गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि म स्वागत सम्मान व्यक्त गर्दै आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। यो केही छुटमा यहाँ बाहिर राखिएको छ। आजको लागि 350 रुपियाँ यसको मूल्य तोकिए पनि आजको लागि रु 300 रुपियाँमा यसको त्यहाँ स्टल पनि राखिएको म जानकारी गराउन चाहन्छु। यहाँ 2 घण्टाको बसाइमा तपाईँलाई धित मरेन भने घरमा लगेर तपाईँले धित मरुन्जेलसम्म यसलाई किनेर पढ्न पनि सक्नुहुनेछ। उहाँलाई म आचार्य प्रभा दमक झापाबाट, यसै गरी सामाजिक व्यक्तित्व सीता गौतम उहाँलाई पनि म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी पवित्र गौतम उहाँलाई पनि म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।
के भो आज फेरि अलिकति जिए त के भो, धर धरी उध्रिएको कमसल यो जिन्दगी, धर धरी उध्रिएको कमसल यो जिन्दगी, टुक्रा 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 अलिकति सिए त के भो।
सबभन्दा पहिला त केशवसँग कुरा भयो, अनि हाम्रो भाइ तीर्थ सिग्देलसँग कुरा भयो, अनि एकराजसँग कुरा भयो। गर्दा के गरौँ त लेख्छ, फेरि अब गजलकार पनि पत्रकार पनि हो होइन, झापाको पनि अब चेली पनि भन्नु पऱ्यो, बुहारी भन्नु पऱ्यो। अब त्यो सबै कारणले गर्दा झापामै गरौँ भन्ने जुन एउटा कुरा आयो, त्यसपछि झापा हामीले रोजेको हो।
पत्रकारहरूको सामाजिक सुरक्षाका लागि स्थापित पत्रकार सहारा उपचार कोषमा तपाईको उदात्त सहयोगबाट 1 करोड रुपियाँ पुर्याउन सफल भएकोमा नेपाल पत्रकार महासंघ झापा अनुग्रहित भएको छ। पत्रकारको दिगो हितका लागि स्थापित कोषमा आर्थिक सहयोग गर्नुहुने तपाईको संचार क्षेत्र र मानवीय सेवाप्रतिको लगाव, उदारता, परोपकारी कार्य, सद्भाव तथा निष्ठाको उच्च सम्मान गर्दछौं। सम्मानलाई गौरवान्वित बनाइदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। हाम्रा अग्रज व्यक्तित्व, पत्रकारहरूका अभिभावक, हाम्रा संस्थापक झापाका सचिव तथा पूर्व सभापति आदरणीय तारा बरालज्यू र उहाँको अर्धाङ्गिनी साहित्यकार पत्रकार।
र मलाई आदरणीय तारा बरालज्यूले होइन, मैले उही लेखनका माध्यमबाट चिनेको हुँ। अलिअलि परिचर्चा हुँदाखेरि मुक्तकहरूमा अनि केही गजलहरूमा, फुटकर रचनाहरूमा सुनेको हुँ। योभन्दा अगाडि उहाँका दुईटा कृति प्रकाशित छन्, एउटा मुक्तक सङ्ग्रह र एउटा गीत अल्बम, र यो तेस्रो कृतिका रूपमा रहेको छ र यो गजलका रूपमा चाहिँ यो पहिलो कृति हो। यो फेरि यसलाई गजल होइन भन्छन् धेरै साथीहरूले। दिवसजी र मैले अघि एकछिन कुरा पनि गऱ्यौँ। तर हामी चाहिँ के भन्छौँ भने हाम्रो नेपालमा, नेपालभित्र नेपाली भाकाहरू, नेपाली लयहरू कति छन्? ती नेपाली लयहरू अनन्त नेपाली लयहरू छन्।
अरबमा विकसित भएर चाहिँ नेपालमा आयातित भएको त्यो बहरलाई चाहिँ हामीले आफ्नो रूढ सिद्धान्त मानेर हामी बहरका मात्रै गजल हुन्छन् भन्ने कुरामा बढी प्रेरित छौँ। सायद मैले धेर भनिनँ भने लय सिर्जना गरेर जुन भावनाहरू हामीले यहाँ उन्न सक्छौँ र गजलको सैद्धान्तिक पर्यावरणभित्र हामी जसलाई छेराउन सक्छौँ ती गजलहरू हुन् र यी सबै गजलहरू हुन्। यसमा 25वटा गजलहरू प्रेमसँग सम्बन्धित छन्। प्रेमी र प्रेमिकासँग सम्बन्धित कुराहरूलाई विश्लेषण गर्ने प्रयत्न गरेको छु र ती 25वटा गजलभित्रबाट थोरैवटा गजलहरू विरह विप्रलम्ब श्रृङ्गारसँग सम्बन्धित छन् भने अलि धेरै गजलहरू चाहिँ संयोग श्रृङ्गारसँग सम्बन्धित छन्। प्रकृतिको हाँसोले भुलाउन सकेन मन। तर एउटै गजलभित्र प्रत्येक शेरहरू स्वतन्त्र मुक्त हुन सकेका हामी धेरै लेखकहरूका गजलकारहरूका गजलमा देखिँदैन। तर बिट्टु केसीका ती गजलहरूमा चाहिँ एउटै गजलभित्रका ती पाँचवटा शेरहरू पनि पाँचवटा स्वतन्त्र स्वतन्त्र चाहिँ भएर उभिन सफल भएका छन्। एउटा शेरभित्र राष्ट्रको राष्ट्रियता बोल्छ, एउटा शेरभित्र चाहिँ प्रेम बोल्छ, अर्को शेरभित्र प्रकृति बोल्छ, अर्को शेरभित्र चाहिँ देशभित्रको भ्रष्टीकरण बोल्छ। छुट्टा छुट्टै कुराहरू बोल्न सक्ने क्षमताका छन् र यो माटो र देशको कुरा बोल्ने गजलहरू यसभित्र छन्। र घाउ लागेको छ, कतै उत्सव त कतै घाउ लागेको छ, हिजो घर फर्केका खुसीहरूले भने फेरि यो देश छोडी जाउँ लागेको छ। पाखा देशभक्त भए केही काखा देश अब अत्यास लाग्दो जेल भएको छ। ती चरित्रका गजलहरू यसभित्र छन्।
बस्ने अवसर पाएको छु, आतिथ्यता ग्रहण गर्न पाएको छु, खदामाला पहिरेको छु। अब मैले यो कृतिभित्र यत्रो रजगज गरेपछि कृतिलाई गाली गर्नु भनेको यो कम्बिनेसन मिल्छ जस्तो मलाई लाग्दैन। र यो म त भन्छु एउटा आइसकेको कृतिमाथि समीक्षाको कार्यक्रम राख्नु हुँदैन, हर्क बढाइको मात्रै राख्नुपर्छ भन्छु। हिसाबले यसभित्र 82वटा गजलहरू समावेश भएका छन् धितभित्र। यसमा गजल निर्माणका लागि आवश्यक पर्ने काफियाहरूमध्ये 27वटा पूर्ण काफिया एक्लै उभिएर गजल बनाउन सक्ने शब्द र अक्षरको प्रयोग गरेका काफियाहरू 27वटा छन्। अर्को शब्दसँग अर्को अक्षरहरूसँग जोडिएर आंशिक रूपमा संयोजन काफिया भन्छौँ हामी यसलाई, त्यसमा 33वटा गजलहरू छन्। र त्यस पछाडि आंशिक रूपमा प्रयोग भएका काफियाहरू 7वटा छन्। एकाक्षरी एउटा मात्रै अक्षर काफियाको रूपमा प्रयोग गरेका गजलहरू 5वटा छन् र दोहोरो काफिया प्रयोग गरेका गजलहरू 6 छन् र गजलमा काफियाको भङ्ग भएका 5वटा गजलहरू संरचनागत रूपमा यो सङ्ग्रहभित्र उपस्थित छन्। गजल हो, तिर्खा हो, नसा हो, प्यास हो, आस्था, प्रेम र पूजा हो, कहिल्यै नमेटिने धित हो। यो धित तपाईँ हामीलाई पनि लागोस्। सायद यही धितका कारणले पछिल्लो समय शिव सर, केशव दाई बजारमा सबैभन्दा धेरै हल्ला हुने विधा चाहिँ गजलै हो। तर गर्वका साथ फलानुको गजल चाहिँ यति सुन्दर छ भनेर भन्न नपाइने विधा पनि गजलै हो। पछि महफिलको रङ अर्कै हुन्छ, हेर्न लायक यो अनुहारको दङ्ग अर्कै हुन्छ। ऊ आएपछि महफिलको रङ अर्कै हुन्छ। नआऊ मेरो छेउमा प्रिय बात मार्छु भन्दै, नआऊ मेरो छेउमा प्रिय बात मार्छु भन्दै के के बोल्छु यो बोलीको ढङ्ग अर्कै हुन्छ, हेर्न लायक यो अनुहारको दङ्ग अर्कै हुन्छ। झुक्किएर त्यो हातले यो हात छोयो भने, झुक्किएर त्यो हातले, झुक्किएर यो हातले त्यो हात छोयो भने उफ यो श्वास प्रश्वासको जङ्ग अर्कै हुन्छ। के बोल्छु के बोल्छु यो बोलीको ढङ्ग अर्कै हुन्छ। सुटुक्क कानमा आई मनपर्छ नभन्नु फेरि, सुटुक्क कानमा आई मनपर्छ नभन्नु फेरि, बदलीलाई जिन्दगीको प्रसङ्ग अर्कै हुन्छ। ऊ आएपछि महफिलको रङ्ग अर्कै हुन्छ। गायौ तिमीले रङ्गमञ्चमा मेरै मनको गजल, गायौ तिमीले रङ्गमञ्चमा मेरै मनको गजल, खुसीले झुम्दा यी मेरा अङ्ग अङ्ग अर्कै हुन्छ। ऊ आएपछि महफिलको रङ्ग अर्कै हुन्छ, हेर्न लायक यो अनुहारको दङ्ग अर्कै हुन्छ। अझै द्रुत गतिले अगाडिसम्म लगाउनु हुने तपाईँको बाँकी गजलको यात्रा, जिन्दगीको यात्रा अत्यन्तै सफल, सरल र सुन्दर रहोस्। मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, तपाईँलाई बधाई दिन चाहन्छु। र यो थुप्रै कुरा छन्, राम्रा कुराहरू चाहिँ धेरै राम्रा कुरालाई धेरै राम्रो छ भनिरहनु पर्दैन। त्यस कारणले यो सफल कृतिका लागि हामी सबैका तर्फबाट एउटा जोरदार ताली एउटा कृतिकारलाई प्रदान गरिदिनु हुनका लागि अनुरोध गर्दै म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।